काँटीले गर्दा मेरो टायर फुट्यो र मलाई 2300 रुपियाँ जति मलाई लागेको छ। र
आवश्यकता धेरै छ तर सिस्टम मिलेन।
सडक दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनका लागि विराटनगरका विभिन्न स्थानमा जडान गरिएका लेन सेपरेटर सबै भाँचिएका छन्। अझ त्यसमा भाँचिएका लेन सेपरेटरका नट तथा टुक्राहरूले आम सर्वसाधारणलाई त झनै हैरान पार्न थालेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar महानगरपालिकाले गत कार्तिक महिनामा विराटनगरका 4 स्थानमा 400 बढी खरिद गरेर लाइन सेपरेटर राखेको थियो। विराटनगरको रोडसेस चोक, जलजला चोक, तीनपैनी चोक र कञ्चनबारी चोकमा लेन सेपरेटर जडान गरेको थियो। पहिलो पटक विराटनगरमा जडान गरिएको ट्राफिक लाइट भएको एरियामा सवारी चालकहरूले आफ्नो लेन साइड बुझ्नको लागि राखिएको लेन सेपरेटर 6 महिना नपुग्दै सबै भाँचिन पुगेका छन्। सडक साँगुरो तथा सवारी चालकहरूले सवारी चलाउँदा विशेष ध्यान नदिँदा सडकमा राखिएका लेन सेपरेटर भाँचिएका छन्। सडकमा त्यसै छाडिएका लेन सेपरेटरका नटले स्कुटीको टायर नै पम्चर बनाइदिएको विराटनगर 7का भोला मिश्र मनोजले बताएका छन्। तीनपैनी चोकबाट ट्राफिक चोकतिर आउने क्रममा विराटनगरको जलजला चोकमा त्यसै छाडिएको लेन सेपरेटरको नटले स्कुटीको टायर नै पम्चर बनाइदियो, उनले यसरी गुनासो गरे।
यो उकिएपछि यो काँटीले गर्दा यो हाम्रो टायर अस्ति मेरो पड्कियो र पड्केर अब मलाई टायर चेन्ज गर्नु पर्यो, लगभग 2200-2500 रुपियाँ, 2200 रुपियाँ जति चेन्ज गरेर र मलाई 2300 रुपियाँ जति मलाई लागेको छ। र यस्तै नेलहरू माने काँटीहरू बाटो बाटोमा निस्केको छ। अस्ति प्रहरीलाई पनि मैले दाईलाई भने र यसलाई काइन्डली तपाईँहरू ध्यान दिनुहोस्, मैले भने कि मलाई ह्यामर दिनुहोस्, मै बरु त्यसलाई ह्यामरले ठोकेर भित्र गरिदिनु, हुँदैन हुँदैन भन्नुभयो उहाँले। र मैले फेरि अस्थिर भएँ। तर हिँड्दाखेरि अलिकति डर लाग्छ, यसबाट कुनै दुर्घटना पनि हुनसक्छ रे, यस सम्बन्धमा ध्यान आकर्षण गराउन चाहेको म। र यो यहाँदेखि त्यहाँदेखि लिएर जतिवटा पिलर छ, जतिवटा पिलरहरू टुटेका छन्।
तपाईँको चाहिँ कहाँनिर भएको टायरै फुटाइदिएको हो?
हो टायर त्यो काँटीले गर्दा मेरो टायर फुट्यो।
बिना सितैमा मलाई 2300 घाटा लाग्यो। महानगरले कम्तीमा यो भाँचिएका नटहरू उखालिदिएको भए आज मैले यो अवस्था भोग्नु पर्दैन थियो, मिश्रले गुनासो गरे। विराटनगर 5का साहिल खानका अनुसार महानगरले गरेका कुनै पनि कामहरू प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको बताएका छन्। सडकमा छाडिएका लेन सेपरेटरका नट तथा टुक्रिएका तीखा वस्तुहरूले रोड क्रस गर्ने आम सर्वसाधारणलाई घोच्ने र लड्न सक्ने ठूलो सम्भावना हुने साहिलको भनाइ छ। महानगरले यो समस्याको समाधान जति सक्दो चाँडो गर्न सके राम्रो हुने उनी यसरी बताउँछन्।
यो नटहरूले गर्दाखेरि सर्वसाधारण जनतामा धेरै ठुलो असर परेको छ। अब अस्ति भर्खरै यहाँनिर हाम्रो मान्छेको पनि यो टायर पम्चर भएको थियो, अनि हिँड्दाखेरि झन् खुट्टामा लाग्ने, काट्ने, यो जुन स्प्रिङहरूको नटहरू रोडमा लागेको छ त्यसमा चाहिँ महानगरपालिकाको ध्यान आकर्षक होस्। अब काम त विराटनगरमा केही नै भएको छैन महानगरपालिकाको तर्फबाट, अब दोष पनि कसलाई दिने, तर यो सानोतिनो कुराहरू हेर्नुहोस्। मेयर साहबलाई मेरो सल्लाह छ, सानोतिनो कुराहरू हेर्नुहोस्। महानगरपालिकाको राजा भएपछि महानगरपालिकाको समस्या, जनताको गुनासो बुझ्नुहोस्। यो स्प्रिङले गर्दाखेरि धेरैको टायर पम्चर हुने, पैदल हिँड्ने यात्रुहरूलाई पनि धेरै ठुलो समस्या परेको हुनाले महानगरपालिकाको ध्यान आकर्षक होस्।
यता विराटनगर महानगरपालिकाका नगर प्रहरी निरीक्षक राजन पौडेलका अनुसार सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन र विराटनगरको सौन्दर्यकरणमा राम्रो होस् भन्ने उद्देश्यले राखिएको थियो, तर अहिले सबै भाँचिएका छन्। ट्राफिक लाइट राखिएको एरियामा सुरु सुरुमा धेरै जाम हुने, सवारी साधनहरू एकै लाइनमा बसिदिने भएका कारण पनि यो लेन सेपरेटर राख्नु आवश्यक थियो र अहिले धेरै सुधार पनि भएको छ। सडकमा छाडिएका लेन सेपरेटरका नटहरू हामी चाँडै नै हटाउने तयारीमा छौँ।